आफ्नै परिवारबाट एउटा गम्भीर रहस्य 25 वर्षसम्म लुकाउनुको अर्थ के होला?
त्यो पनि कुनै आर्थिक वा पारिवारिक विवाद होइन नि, एउटा नितान्त शारीरिक कुरा।
हो नि। आजको हाम्रो स्रोत सामग्रीमा एउटी यस्तै महिलाको कथा छ, जसले आफ्नो पिसाब चुहिने र त्यसबाट आउने गन्धको समस्यालाई 2.5 दशकसम्म लुकाएर राखिन्। 25 वर्ष।
सुन्दै आङ सिरिङ हुन्छ। अन्त्यमा शरीरबाट आउने निरन्तरको गन्धकै कारण परिवारले उनलाई अस्पताल ल्याउन बाध्य भयो, होइन त?
एकदम। एउटा स्वास्थ्य समस्या कसरी यति धेरै लाज र सङ्कोचको विषय बन्न पुग्छ, जसले गर्दा कोही मानिस यति लामो समयसम्म भित्रभित्रै मौन रहेर यति ठूलो पीडा सहन तयार हुन्छ?
पक्कै पनि यो निकै गम्भीर प्रश्न हो।
आजको यस गहिरो विश्लेषणमा हामी यही मौनतालाई तोड्दैछौँ।
र यो विश्लेषणको मिसन भनेकै पिसाब चुहिने समस्या, संक्रमण र महिलाको पेल्भिक स्वास्थ्यका विषयमा रहेका डरलाग्दा मिथकहरूलाई चिरेर स्पष्ट जानकारी बाहिर ल्याउनु हो।
ल, अब यसलाई अलिक गहिराईमै गएर हेरौँ। युरोलोजी वा मूत्ररोग भन्नासाथ हाम्रो समाजमा एउटा अचम्मको बुझाइ छ नि, यो त केवल पुरुषहरूको मात्र, विशेष गरी प्रोस्टेटको समस्या हो भन्ने।
यो बुझाइ नै सबैभन्दा ठूलो तगारो हो। हेर्नुहोस्, मृगौला, मूत्रनली र पिसाब थैलीको संरचना त महिला र पुरुष दुवैमा हुन्छ नि।
हो त नि।
तर समाजले कस्तो भाष्य निर्माण गरिदिएको छ भने पुरुषलाई पिसाबको समस्या भयो भने त्यो रोग हो, तर महिलालाई त्यस्तै समस्या भयो भने त्यो उमेरको असर वा भनौँ न आमा बनेपछिको स्वाभाविक कुरा हो।
ए, भनेपछि ती 25 वर्षसम्म मौन रहेकी महिलाले त्यो समस्या शारीरिक कारणले मात्र लुकाएकी होइनन्?
पटक्कै होइन। समाजले यो त महिला भएपछि सहेरै बस्ने कुरा हो भनेर उनको दिमागमा हालिदिएको हुनाले लुकाएकी हुन्। जबसम्म पिसाब चुहिएर गनाउन थालेन, तबसम्म कसैले त्यसलाई रोगकै दर्जा दिएन।
अति नै दुखद कुरा। ल, यही बिन्दुबाट सुरु गरौँ। सबैभन्दा बढी बेवास्ता गरिएको तर दैनिक जीवनलाई तहस नहस बनाउने समस्या, पिसाब चुहिने अवस्था।
हजुर।
यसलाई बुझ्न मैले एउटा सानो चित्र दिमागमा बनाएकी छु। मानौ हाम्रो पिसाब थैली भनेको कारको इन्धन ट्याङ्की हो अनि दिमाग भनेको ड्यासबोर्डको फ्युल गेज।
राम्रो उदाहरण हो यो।
जुन पहिलो प्रकारको समस्या छ नि, जसलाई ओभर एक्टिभ ब्ल्याडर भनिन्छ, त्यसलाई म कारको बिग्रिएको फ्युल गेजसँग तुलना गर्न चाहन्छु। ट्याङ्की पुरै खाली छ, तर फ्युल गेजले फुल भएको झुको सङ्केत दिन्छ।
अनि ड्राइभर हतार हतार पेट्रोल पम्प कुद्न बाध्य हुन्छ।
हो नि। बिरामीको हकमा पनि पिसाब थैली नभरिँदै दिमागलाई अहिले नै पिसाब फेर्न जानुपर्छ भन्ने गलत र एकदमै तीव्र सङ्केत पुग्छ।
यहाँ रमाइलो कुरा के छ भने त्यो सङ्केत मात्र जाँदैन, पिसाब थैलीको मांसपेशीले हाम्रो नियन्त्रण बिना नै आफै खुम्चिन सुरु गर्छ।
ओहो, आफै खुम्चिन्छ?
जसलाई हामी अर्ज इन्कन्टिनेन्स भन्छौँ। पिसाब थैली भरिएको हुँदैन, तर डेट्रुसर भनिने मांसपेशी एक्कासी बाउडिन्छ वा स्प्याजममा जान्छ।
भनेपछि बिरामीलाई यति हतपत हुन्छ कि बाथरुमसम्म पुग्दा पुग्दै बाटोमै
बाटोमै पिसाब चुइन्छ। हो, यो मांसपेशी र स्नायु प्रणाली बीचको सञ्चारमा आएको ठूलो गडबडी हो।
भनेपछि त्यो अर्ज वा चाहनालाई मनले रोक्छु भनेर रोक्नै सकिँदैन?
बिल्कुल सकिँदैन।
तर यदि कसैलाई पिसाब फेर्ने चाहना नै भएको छैन, तर खोक्दा वा हाँस्दा पिसाब चुइन्छ भने त त्यो फ्युल गेजको समस्या भएन नि, त्यो अर्कै कुरा हुनुपर्छ, होइन र?
हो, त्यो पूर्ण रूपमा मेकानिकल वा भौतिक दबावको कारणले हुन्छ। यसलाई स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भनिन्छ।
ए, स्ट्रेस इन्कन्टिनेन्स।
यसमा पिसाब थैली वा स्नायु प्रणालीको कुनै गल्ती हुँदैन। यसलाई यसरी बुझौँ, हाम्रो पिसाब थैली, पाठेघर र आन्द्रालाई एउटा मांसपेशी र जालीले तलबाट अड्याएर राखेको हुन्छ।
जसलाई पेल्भिक फ्लोर भनिन्छ।
हो, एउटा ट्राम्पोलिनको जाली सम्झनुहोस् न। जब हामी खोक्छौँ, हाच्छिउँ गर्छौँ वा गहरो भारी उठाउँछौँ, पेटभित्रको दबाव एक्कासी बढ्छ।
अनि त्यो ट्राम्पोलिनको जाली बलियो छ भने?
त्यसले त्यो दबाव थामेर पिसाबको नलीलाई बन्द राख्न मद्दत गर्छ। तर यदि त्यो जाली कमजोर भइसकेको छ भने पेटको दबाव पर्ने बित्तिकै पिसाबको नलीको वाल्भ खुल्छ र पिसाब चुहिन्छ।
पर्खनुस् है, यो पेल्भिक फ्लोर कमजोर हुने कुरामा म एउटा प्रचलित दाबी जोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
मैले धेरै मानिसहरूबाट सुनेकी छु कि यदि नर्मल डेलिभरीबाट बच्चा जन्मायो भने मात्र यो ट्राम्पोलिनको जाली च्यातिने वा कमजोर हुने हो।
अनि सिजेरियन वा अपरेसन गरेर बच्चा जन्माउने हो भने त यो जाली सुरक्षित रहन्छ नि भन्ने सुनिन्छ। के स्रोत सामग्रीमा डाक्टर मिश्राले यो दावीलाई समर्थन गर्नुभएको छ त?
यो एउटा यस्तो मिथक हो जसले धेरैलाई भ्रममा पारेको छ। स्रोत सामग्रीमा यसलाई पूर्ण रूपमा खण्डन गरिएको छ।
साँच्चै?
हो नि। मुख्य कुरा बच्चा कुन ढोकाबाट बाहिर निस्क्यो भन्ने होइन। त्यो ट्राम्पोलिनमा 9 महिनासम्म एउटा गह्रो बलिङ बल निरन्तर राखी छोड्दा त्यसमा पर्ने भारलाई विचार गरौँ त।
ओहो, भनेको बच्चा र पानीको तौल।
एकदम। 9 महिनाको त्यो लगातारको तौलले नै पेल्भिक फ्लोरलाई तन्काएर कमजोर बनाइसकेको हुन्छ। त्यसमाथि कठिन प्रसूति व्यथाले थप क्षति पुर्याउँछ।
अरू कारण पनि छन् कि?
पक्कै छन्। लगातारको कब्जियत भएर सधैँ बल गर्दा, मोटोपनको कारणले पेटको बोसोले थिच्दा र उमेर बढ्दै जाँदा मेनोपजपछि शरीरमा इस्ट्रोजन हर्मोनको कमी हुँदा पनि यी मांसपेशीहरू पातलो र कमजोर हुन्छन्।
भनेपछि सिजेरियन गर्दैमा पिसाब चुहिने समस्याबाट पूर्ण रूपमा बचिन्छ भन्नु त
शरीर विज्ञानको विपरीत कुरा हो।
यो त एकदमै आँखा खोल्ने यथार्थ भयो। ल, अब यो लगातार बाथरुम कुद्नुपर्ने वा छिनछिनमा पिसाब लाग्ने अवस्थालाई अर्कै कोणबाट हेरौँ।
हजुर।
किनकि यदि कोही हरेक 10 मिनटमा बाथरुम गइरहेको छ भने अधिकांश मानिसले र कतिपय अवस्थामा स्वास्थ्यकर्मीले पनि सिधै भन्छन्, ओहो, तपाईँलाई त युटिआई भयो।
हो, सिधै युटिआई भनिदिन्छन्।
अनि त्यहाँ एउटा अर्को रमाइलो कुरा आउँछ। विशेष गरी महिलाहरू आफूलाई युटिआई हुँदा सधैँ पब्लिक टोयलेटलाई दोष दिन्छन् नि।
मैले हिजो सपिङ मलको फोहोर टोयलेट प्रयोग गरेकी थिएँ भन्दै।
हो, त्यही भएर मलाई इन्फेक्सन भयो भन्छन्। यसमा चाहिँ कति सत्यता छ त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। टोयलेटको सिटबाट संक्रमण सर्ने सम्भावना शून्य नै त छैन, तर त्यो मुख्य कारण पटक्कै होइन।
ए, मुख्य कारण होइन?
होइन। मुख्य दोषी त हाम्रो आफ्नै शरीरको बनावट र हाम्रो बानी पो हो त।
कसरी?
महिलाहरूको पिसाबको नली पुरुषको तुलनामा निकै छोटो हुन्छ, जम्मा 3 देखि 4 सेन्टिमिटर लामो, र यो मलद्वारसँग एकदमै नजिक हुन्छ।
अनि मलद्वारको वरिपरि त ब्याक्टेरिया हुन्छन्।
हो नि, करोडौँ इकोलाई जस्ता ब्याक्टेरियाहरू हुन्छन्। नली छोटो भएको हुनाले ती ब्याक्टेरियाहरूले सजिलै पिसाब थैलीसम्मको यात्रा तय गर्न सक्छन्।
अनि हाम्रो बानीले चाहिँ कसरी काम बिगार्छ त?
जब हामी पर्याप्त पानी पिउँदैनौँ र लामो समयसम्म पिसाब रोकेर राख्छौँ नि, तब हामीले ती ब्याक्टेरियाहरूलाई पिसाब थैलीभित्र हुर्कन र सन्तान उत्पादन गर्न पर्याप्त समय र अनुकूल वातावरण दिइरहेका हुन्छौँ।
ए, यसको मतलब पर्याप्त पानी पिउनु भनेको ती ब्याक्टेरियाहरूलाई उनीहरूले आफ्नो घर बनाउनु अघि नै
बाढी पठाएर बगाइदिनु जस्तै हो।
कति राम्रो कुरा।
डाक्टर मिश्राले दिनमा कम्तीमा 2.5 देखि 3 लिटर पानी पिउनु पर्ने कुरामा जोड दिनुभएको छ। तर यसको पनि तरिका छ नि।
कस्तो तरिका?
कतिपय मानिसहरू पानी खानुपर्छ भन्ने सुनेपछि बिहान उठ्ने बित्तिकै एकैचोटि 2-2.5 लिटर पानी घटघटी पिउँछन्।
अनि दिनभरि कामको चटारोमा एक थोपा पनि पिउँदैनन्। मैले पनि धेरै देखेकी छु यस्तो।
हो, त्यो एकदम गलत हो। मृगौला भनेको एउटा निरन्तर चल्ने फिल्टर मेसिन हो। यसलाई एकैचोटि बाढी पठाइदिएर हुँदैन।
भनेपछि एकैचोटि धेरै पिउँदा मृगौलालाई लोड पर्छ?
एकदमै अनावश्यक ओभरलोड हुन्छ र त्यो पानी छाँडै बाहिरिन्छ। त्यसपछि दिनभरि शरीर फेरि सुक्खा हुन्छ अनि पिसाब थैलीमा ब्याक्टेरिया जम्मा हुन थाल्छन्।
त्यसो भए पानी त दिनभरि मिलाएर पिउनु पर्यो।
हो, हरेक 1-2 घण्टाको फरकमा पिउनुपर्छ, जसले गर्दा मूत्रनली निरन्तर पखालियै रहोस्।
यहाँनिर चाहिँ कुरा साँच्चीकै रोचक बन्छ है, किनभने छिनछिनमा पिसाब लाग्ने वा पोल्ने बित्तिकै सबै कुरा युटिआई हो भन्ने हाम्रो जुन विश्वास छ नि, स्रोतले त्यसलाई ठूलो धक्का दिएको छ।
पक्कै पनि।
इन्टरस्टिशियल सिस्टाइटिस भन्ने एउटा अवस्था रहेछ। मलाई त यो एकदमै नयाँ लाग्यो। धेरैले त पिसाब पोल्ने बित्तिकै नजिकैको फार्मेसीमा गएर एन्टिबायोटिक किनेर खाइहाल्छन् नि।
एकदमै धेरैले त्यसो गर्छन्।
यदि त्यो युटिआई होइन भने त यो एकदमै खतरनाक कुरा भएन र?
यो अत्यन्तै डरलाग्दो प्रवृत्ति हो। इन्टरस्टिशियल सिस्टाइटिस भनेको ब्याक्टेरियाको कारणले हुने संक्रमण नै होइन।
अनि के हो त खासमा?
यसलाई यसरी बुझौँ, मानौ तपाईँको पिसाब थैलीको भित्री भित्तामा साना साना घाउहरू वा एलर्जिक रियाक्सन भएको छ। छालामा कोरिएको सानो घाउ तन्किँदा कति दुख्छ?
ओहो, एकदम दुख्छ नि।
यहाँ पनि त्यस्तै हुन्छ। जब पिसाब थैलीमा पिसाब भरिँदै जान्छ, त्यो सुनिएको भित्ता तन्किन्छ र भयङ्कर दुखाइ सुरु हुन्छ। बिरामीलाई लाग्छ पिसाब लाग्यो, तर वास्तवमा त्यो दुखाइ कम गर्न शरीरले पिसाब थैली खाली गर्न खोजेको मात्र हो।
भनेपछि पिसाब फेरिसकेपछि त्यो तन्किएको भित्ता खुम्चिन्छ र अलिकति भए पनि राहत मिल्छ।
एकदम सही।
अनि यस्तो अवस्थामा फार्मेसीबाट किनेर एन्टिबायोटिक खायो भने शरीरभित्र के चल्छ त?
एन्टिबायोटिकले मार्ने भनेको ब्याक्टेरियालाई हो। तर यो अवस्थामा त ब्याक्टेरिया छँदै छैनन्। पिसाबको कल्चर रिपोर्ट हेर्ने हो भने त्यहाँ कुनै कीटाणु देखिँदैन।
तर बिरामीले दुखाइ कम नभएको झोकमा एन्टिबायोटिक खाएको खाए गर्छन्।
हो, यसले के गर्छ भने हाम्रो शरीरमा प्राकृतिक रूपमै रक्षा कवच बनाएर बसेका राम्रा ब्याक्टेरियाहरूलाई सखा पारिदिन्छ।
अनि भविष्यमा साँच्चीकै इन्फेक्सन आउँदा लड्ने सिपाहीहरू नै हुँदैनन्।
एक्ज्याक्टली। अनि भविष्यमा एन्टिबायोटिक रेजिस्टेन्सको भयानक समस्या निम्तिन्छ।
पिसाब पोल्ने बित्तिकै कल्चर रिपोर्ट बिना एन्टिबायोटिक छुनु भनेको त
आगो निभाउन पानीको साटो पेट्रोल छर्कनु जस्तै हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? हामीले बुझ्यौं कि पिसाबको समस्या भनेको एउटै कुरा होइन। ब्याक्टेरियाले पनि हुन सक्छ, मांसपेशी कमजोर भएर पनि हुन सक्छ वा भित्ता सुन्निएर पनि।
हजुर।
अब यो गहिरो विश्लेषणलाई अलिकति समाधान र रोकथामतर्फ लैजाउँ। हाम्रो दैनिक जीवनशैलीमा के कस्ता परिवर्तन ल्याउन सकिन्छन्? डाक्टर मिश्राले सरसफाईको तरिकामा एउटा सानो तर एकदमै महत्त्वपूर्ण कुरा बताउनु भएको छ नि।
दिशा गरेपछि कसरी सफा गर्ने भन्ने कुरा।
ओहो।
सधैँ अगाडिबाट पछाडितिर पुस्ने वा धुने बानी बसाल्नुपर्छ। पछाडिबाट अगाडि ल्याउँदा मलद्वारका ती इकोलाई ब्याक्टेरियाहरू सिधै मूत्रनलीको मुखमा पुग्छन्।
यो सानो गल्तीले बारम्बार युटिआई गराइरहेको हुन्छ, होइन त?
एकदमै। यसबाहेक यौन सम्पर्कपछि अनिवार्य रूपमा पिसाब फेर्नुपर्छ।
किन नि?
सम्पर्कको क्रममा घर्षणले गर्दा बाहिरी ब्याक्टेरियाहरू मूत्रनलीको मुखमा जम्मा भएका हुन्छन्। पिसाब फेर्दा त्यो फोर्सले उनीहरूलाई भित्र जानु अगाडि नै पखालेर बाहिर निकालिदिन्छ।
यो कुरा त हरेक घरमा, विशेष गरी हुर्कँदै गरेका किशोरीहरूलाई सिकाउनु पर्ने जस्तो लाग्छ। अनि भित्री वस्त्रको छनोट र बजारमा अचेल निकै प्रचार गरिने सुगन्धित भजाइनल वासहरू नि। मानिसहरू सफा र सुगन्धित हुनुपर्छ भनेर यस्ता केमिकलहरू धेरै प्रयोग गर्छन् नि।
यो बजारले सृजना गरेको अर्को ठूलो भ्रम हो। योनि र त्यसको वरिपरिको भाग बनेको सेल्फ क्लिनिङ ओभन जस्तै हो। यसले आफ्नो सफाई आफै गर्छ।
भनेपछि त्यहाँ राम्रा ब्याक्टेरियाहरू हुन्छन्।
हो, ल्याक्टोब्यासिलस जस्ता राम्रा ब्याक्टेरियाहरू हुन्छन् जसले त्यहाँको वातावरणलाई एसिडिक बनाएर राख्छन् ताकि बाहिरी खराब कीटाणुहरू हुर्कन नपाउन्।
अनि जब हामी ती सुगन्धित साबुन वा वास प्रयोग गर्छौं,
ती रसायनहरूले त्यो प्राकृतिक एसिडिक वातावरण र राम्रा ब्याक्टेरियालाई नै नष्ट गरिदिन्छन्। सुरक्षा कवच नै भत्किएपछि त संक्रमणको बाटो खुल्ला भयो नि।
त्यसो भए मनतातो पानी नै उत्तम हो।
एकदम। सफा मनतातो पानी नै सबैभन्दा सुरक्षित विकल्प हो। अनि भित्री वस्त्र सधैँ कटनको हुनुपर्छ जसले हावा ओहोरदोहोर गर्न दिन्छ।
अब अघि हामीले स्ट्रेस इन्कन्टिनेन्सको कुरा गर्दा कमजोर भएको पेल्भिक फ्लोर वा ट्राम्पोलिनको जालीको कुरा गरेका थियौँ नि।
हजुर।
त्यसलाई बलियो बनाउन धेरैले केगल व्यायामको कुरा गर्छन्, पिसाब रोक्ने मांसपेशीलाई खुम्च्याउने र छोड्ने व्यायाम। तर डाक्टर मिश्राले त यसमा गम्भीर चेतावनी दिनुभएको छ नि।
हो नि, जथाभावी केगल व्यायाम गर्दा उल्टै खतरनाक हुन सक्छ।
कसरी नि? यो त राम्रो मानिन्छ नि।
यहाँनिर शरीर विज्ञानको बुझाइ अति आवश्यक छ। यदि कसैलाई खोक्दा पिसाब चुहिने समस्या छ भने उहाँहरूको मांसपेशी तन्किएको हुन्छ। उहाँहरूका लागि केगल व्यायामले त्यो मांसपेशीलाई कसिलो बनाउन मद्दत गर्छ।
त्यो त बुझ्यो।
तर यदि कसैलाई अघि हामीले कुरा गरेको इन्टरस्टिसियल सिस्टाइटिस वा पिसाब पोल्ने समस्या छ भने त पेल्भिक फ्लोरका मांसपेशीहरू पहिले नै अत्यधिक कसिएका वा क्र्याम्प भएको अवस्थामा हुन्छन्।
ए, भनेपछि पहिले नै बाउडिएको अवस्था।
एक्ज्याक्टली। अब विचार गर्नुहोस् त, खुट्टाको पिण्डालु बाउडिएको बेला त्यसलाई झन खुम्च्याउन बल गर्यो भने कस्तो भयङ्कर दुख्छ।
ओहो, त्यो त कल्पेरै डर लाग्यो।
हो, पिसाब पोल्ने समस्यामा केगल व्यायाम गर्नु भनेको बाउडिएको मांसपेशीलाई झन खुम्च्याउन खोज्नु हो। त्यसैले विशेषज्ञको सल्लाह बिना इन्टरनेट हेरेर जथाभावी व्यायाम गर्नु हुँदैन।
बुझे, रोगको प्रकृति नबुझी औषधि मात्र होइन, व्यायाम पनि हानिकारक हुँदो रहेछ। अनि जसलाई व्यायामले मात्र पुग्दैन, खोक्दा वा हाँस्दा धेरै नै पिसाब चुइन्छ, उहाँहरूको लागि चिकित्सा विज्ञानीले के समाधान दिएको छ त?
धेरै राम्रो समाधान छ।
के?
उहाँहरूले 25 वर्षसम्म कष्ट सहेकी ती महिलाले जस्तै जीवनभर प्याड लगाएरै बस्नुपर्ने हो त?
पटक्कै होइन। र यही कुरा सबैभन्दा महत्त्वपूर्ण छ। त्यस्तो अवस्थाको लागि स्लिङ सर्जरी भन्ने अत्यन्तै प्रभावकारी र सरल उपचार उपलब्ध छ।
Sling surgery?
यो कसरी गरिन्छ?
यसलाई एउटा झुलुङ्गे पुलको उदाहरणबाट बुझौँ। जब पुललाई अड्याउने तलका पिलरहरू कमजोर हुन्छन्, इन्जिनियरहरूले माथिबाट तार वा स्लिङ तानेर पुललाई सपोर्ट दिन्छन्। यस शल्यक्रियामा पनि ठ्याक्कै त्यही गरिन्छ। कमजोर भएर तल खसेको पिसाबको नलीको मुनतिर एउटा सानो जाली वा स्लिङ राखिन्छ।
अनि जब पेटमा दबाव पर्छ,
पिसाबको नलीले त्यो जालीको आड पाउँछ र बन्द हुन मद्दत पुग्छ। यो धेरै ठूलो शल्यक्रिया पनि होइन, आधादेखि एक घण्टाको बीचमा यो सकिन्छ।
भनेपछि रिकभरी पनि छिट्टै हुन्छ होला?
सबैभन्दा खुसीको कुरा त के छ भने शल्यक्रिया गरेको भोलिपल्टै बिरामीले खोक्दा वा हाँस्दा पिसाब नचुइने अनुभव गर्न सक्छन्। यो उहाँहरूको लागि वर्षौंदेखिको जेलबाट छुटेको जस्तै हुन्छ।
साँच्चै, एक घण्टाको शल्यक्रियाले 25 वर्षसम्मको पीडा र सङ्कोचलाई अन्त्य गर्न सक्छ भने किन लुकाएर बस्ने? यो कुरा सुन्दा जति खुसी लाग्छ, सँगसँगै अलिकति रिस पनि उठ्छ मलाई त।
हो नि।
यति सजिलो र प्रभावकारी समाधान हुँदाहुँदै पनि कति महिलाहरूले जीवनभर चुपचाप सहेर बिताए होलान्।
यदि यसलाई हामीले फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने एउटा निकै गम्भीर र दुखद प्रश्न उठ्छ।
कस्तो प्रश्न?
चिकित्सा विज्ञान र हाम्रो समग्र समाजले दशकौंसम्म महिलाका विशेष दुखाइ र शारीरिक समस्याहरूलाई कति सजिलै बेवास्ता गर्यो होला। यो त महिला भएपछि सहेरै बस्ने कुरा हो भन्ने भाष्यले कति धेरै सम्भावनाहरूलाई मार्यो होला।
एकदमै सत्य कुरा।
लाज र सङ्कोचको नाममा समाजले महिलाहरूको स्वतन्त्रता र आत्मविश्वासलाई घरको चार घेराभित्र मात्र होइन, उनीहरूकै शरीरभित्र बन्दी बनाएर राखियो। यो केवल एउटा मेडिकल समस्या मात्रै होइन नि।
पक्कै पनि होइन।
यो मानव अधिकार र हामीले आधा आकाशलाई हेर्ने दृष्टिकोणको कुरा पनि हो। के हामी आज पनि त्यही मौनतालाई निरन्तरता दिइरहेका छौँ त? यो सोच्नुपर्ने कुरा हो।
एकदमै मन छुने र सोचमग्न बनाउने विचार। ती 25 वर्षसम्म मौन रहेकी महिलाको कथा अब कुनै पनि नयाँ पुस्ताले दोहोर्याउन नपरोस्। आजको यस गहिरो विश्लेषणले सुन्ने सबैलाई आफ्नो शरीरको भाषा बुझ्न, गलत मिथकहरूबाट जोगिन र लाजको पर्खाल भत्काएर सही उपचार खोज्न पक्कै पनि प्रेरणा दिएको छ भन्ने मलाई विश्वास छ।
हजुर, यो सहेर बस्नुपर्ने बाध्यता पटक्कै होइन।
हो, पिसाब सम्बन्धी समस्याहरू सामान्य होइनन् र यसलाई चुपचाप सहेर बस्नु हुँदैन।
If you enjoy this video, don't forget to like, like, comment, comment, share, share, and subscribe to our channel for more amazing content. Your support helps us grow and create better videos for you. Thank you for watching. Thank you.